गगन थापा र नेपाली कंग्रेसको गगन युग, एक पूर्ण विश्लेषण। नेपालको राजनीति र देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कंग्रेसका लागि सन् 2026 को जनवरी 16 एउटा ऐतिहासिक प्रस्थान बिन्दु बनेको छ। सेप्टेम्बरको त्यो भयावह जेन जी आन्दोलन, जसमा दर्जनौं युवाहरूले ज्यान गुमाए र राज्यका प्रमुख अंगहरूमा आगजनी भयो, त्यसले नेपाली राजनीतिमा एउटा गम्भीर सन्देश दिएको थियो: कि त बदलिनुस् कि त सकिनुस्। यथास्थितिवादको त्यही खरानीबाट निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई आधिकारिकता दिने जुन निर्णय गर्यो, त्यसले कंग्रेसमा मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमा गगन युगको औपचारिक ढोका खोलेको छ। गगन थापाको राजनीतिक यात्रा 2046 सालको जनआन्दोलनबाट सुरु भएको थियो, जतिबेला उनी कक्षा 9मा मात्र पढ्दै थिए। 49 वर्षको उमेरमा पार्टीको सर्वोच्च पदमा पुग्नु उनको लागि कुनै संयोग होइन, बरु 3.5 दशक लामो संघर्षको परिणाम हो। काठमाडौँमा जन्मिएका र नेपाल विद्युत प्राधिकरणका इन्जिनियर महेन्द्र कुमार थापाका छोरा गगनको व्यक्तित्व निर्माणमा रेडियोको पनि ठूलो भूमिका छ। उनले रेडियोमा धार्मिक र समाचार कार्यक्रमहरू सञ्चालन गर्थे, जसले उनलाई आजको प्रखर वक्ता बनाउन मद्दत गर्यो। त्रिचन्द्र क्याम्पसको स्ववियु सभापतिदेखि नेविसंघको महामन्त्रीसम्मको यात्रा र राजतन्त्र विरोधी आन्दोलनका क्रममा भोगेको कठोर जेल जीवनले जनताको बीचमा उनलाई स्थापित गरायो। गगन थापाले 2073, 2074 र 2079को संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार 3 पटक चुनाव जितेर आफ्नो लोकप्रियता प्रमाणित गरिसकेका छन्। सन् 2016मा स्वास्थ्य मन्त्री हुँदा उनले सुरु गरेको राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई उनको सबैभन्दा सफल कार्यकालको रूपमा लिइन्छ। उनले सरकारी अस्पतालमा आफ्नै फार्मेसी खोल्ने र मृगौला तथा क्यान्सर जस्ता घातक रोगको उपचारमा सहुलियत दिने जस्ता ठोस कामहरू गरेर आफूलाई केवल वक्ता मात्र नभई एक कुशल प्रशासकको रूपमा पनि उभ्याए।
महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि, महाधिवेशनले चाह्यो भने नीति पनि छान्छ, नीति बदल्छ पनि, महाधिवेशनले चाह्यो भने विधान पनि बदल्छ। यो त्यही कांग्रेस हो जसले तिम्रो बा र आमालाई अधिकार दियो।
सन् 2026को सुरुवातमै भएको भृकुटी मण्डपको विशेष महाधिवेशनले नेपाली कंग्रेसमा ठूलो उलटफेर ल्यायो। 54% महाधिवेशी प्रतिनिधिहरूको हस्ताक्षर र विधानको अधिकार प्रयोग गर्दै गगन थापा निर्विरोध सभापति चुनिए। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 51 बमोजिम गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएसँगै पार्टीभित्र वैधानिक सर्वोच्चता स्थापित भएको छ। यसले पार्टीका पदाधिकारी भन्दा महाधिवेशी प्रतिनिधिहरू नै पार्टीका वास्तविक मालिक हुन् भन्ने नजिर स्थापित गरिदिएको छ। गगन थापाको यात्रा विवादरहित भने छैन। विपक्षीहरूले उनलाई समय समयमा विदेशी एजेन्ट, विशेष गरी अमेरिकी एजेन्ट भएको आरोप लगाउने गरेका छन्। केही आलोचकहरूले उनलाई एमसीसी अनुमोदन गराउन भूमिका खेलेको र पश्चिमा शक्ति केन्द्रहरूको इसारामा चलेको दावी गर्छन्। त्यस्तै युवाहरूलाई कृषिमा आकर्षण गर्न उनले सुरु गरेको बाख्रा पालन परियोजना असफल भएपछि यो विषय उनलाई गिज्झ्याउने हतियार बनेको छ। आलोचकहरू उनलाई मिडिया केन्द्रित र गफ बढी गर्ने नेताको रूपमा पनि चित्रण गर्छन्। गगन थापाको नेतृत्वले नेपाली कंग्रेसको राजनीतिक डीएनए नै परिवर्तन गर्ने प्रस्ताव अगाडि सारेको छ। उनले मिसन पीएम अभियान मार्फत आगामी निर्वाचनमा कुनै पनि दलसँग निर्वाचन पूर्वको गठबन्धन नगर्ने नन अलायन्स पोलिसी र आफ्नै ताकतमा चुनाव लड्ने संकल्प गरेका छन्। उनले कोही पनि व्यक्ति दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने र पार्टीमा एक व्यक्ति एक पदको पूर्ण पालना गर्ने एजेन्डा ल्याएका छन्। विश्वप्रकाश शर्मा, पुष्पा भूषाल, गुरुराज घिमिरे र प्रदीप पौडेल जस्ता नेताहरूको ड्रीम टीमले कांग्रेसलाई नयाँ ढंगले अगाडि बढाउने लक्ष्य राखेको छ। गगन थापाले विगतमा एउटा सार्वजनिक प्रतिबद्धता गरेका थिए: म 55 वर्ष पुगेपछि सक्रिय राजनीतिबाट बिदा लिनेछु। अहिले 49 वर्षका उनीसँग आफ्नो लक्ष्य पूरा गर्न अब मात्र 6 वर्ष बाँकी छ। के उनी यो छोटो अवधिमा नेपालको प्रधानमन्त्री बन्न सक्लान्? निर्वाचन आयोगको निर्णयले उनलाई वैधानिकता त दियो, तर बाटो अझै चुनौतीपूर्ण छ। विभाजित पार्टीलाई एकढिक्का बनाउनु, देउबा पक्षको कानूनी चुनौतीलाई झेल्नु र जनआक्रोशको जेनजी भावनालाई मतपत्रमा बदल्नु उनका लागि पहाड जत्रा चुनौतीहरू छन्।
गगन थापाको उदयले नेपाली राजनीतिमा आशा र संशय दुवै पैदा गरेको छ। यदि उनले आफ्नो 6 वर्षीय समयसीमाभित्र देशको नेतृत्व गरेर ठोस परिवर्तन ल्याउन सके भने उनी इतिहासमा एक सफल नायक बन्नेछन्। अन्यथा उनी पनि सम्भावना बोकेको तर असफल भएको नेताको रूपमा इतिहासमा सीमित हुनेछन्। के गगन थापाको यो उदयले समग्र देशको राजनीतिक संस्कारलाई बदल्न सफल होला? यसको उत्तर भविष्यले नै दिनेछ।